मिति 2078 साल वैशाख 8 गते तत्कालीन सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर सहितको संवैधानिक इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावलीको नियम 30 को प्रावधानलाई खारेज गरिदिएको थियो, जसले अब उपरान्त अख्तियारले स्टिङ अपरेसन गर्न नपाउने भयो, जुन सही पनि थियो र गलत पनि। तर उक्त फैसला हुनुभन्दा 8 दिन अगाडि अन्नपूर्ण मिडियाको तिनकुने स्थित अन्नपूर्ण टावरमा केही व्यक्तिहरूको गोप्य मिटिङ बसेको थियो। उक्त मिटिङमा देशका कथित ठूला ठूला मान्छेहरू सहभागी थिए। सर्वोच्च अदालतको दिन दहाडै मोलमोलाई भइरहेको थियो। त्यस मिटिङमा स्टिङ अपरेसनको माध्यमबाट हालिएका 400वटा मुद्दालाई एकैपटक डिसमिस गर्ने योजना बुनिँदै थिए। योजना बुन्नेहरूमा नामुद न्यायाधीश, वकिल, पत्रकार र अधिवक्ताहरू थिए। तिनीहरूलाई पाप धुरीबाट कराउँछ र एक दिन आफ्ना ती सारा काला करतुतहरू जनता समक्ष पुग्नेछ भनेर थाहा थिएन। त्यसको ठिक 3 वर्षपछि मिति 2081 साल 1 को महिना 14 गते सिधाकुरा नामक एक अनलाइन मिडियाले उक्त गोप्य मिटिङको अडियो क्लिप सार्वजनिक गरेपछि सबै कुरा छताछुल्ल भयो। आजको यस भिडियोमा नेपालको अख्तियारको छोटो इतिहास, स्टिङ अपरेसन, अडियो क्लिप, विभिन्न मिडिया र संस्थाहरूको प्रतिक्रिया र अदालतको अवहेलना मुद्दा आदि सारा चिजको नालीबेली प्रस्तुत गर्नेछौँ। राजा पृथ्वीनारायण शाहले आजभन्दा 250 वर्ष अगाडि आफ्नो दिव्योपदेशमा घुस लिने र दिने दुवै यो देशका शत्रु हुन् भनेर बताउनु भएको थियो। नेपालमा विभिन्न शासकहरूले भ्रष्टाचारको नियन्त्रण गर्न अनेकौं विधि अपनाए पनि विक्रमसम्म 2019 साल पुस 1 गते राजा महेन्द्रद्वारा जारी गरिएको संविधानले पहिलो पटक अख्तियार दुरुपयोग रोकथाम आयोग नामक संवैधानिक आयोगको व्यवस्था गर्यो, जसले पञ्चायतकालका नेता, मन्त्री, सरकारी कर्मचारी र उच्च ओहदामा बस्ने अन्य व्यक्तिहरूले अधिकारको दुरुपयोग गरेको खण्डमा आवश्यक कारवाही गर्थ्यो। विक्रमसम्म 2047 सालमा लोकतन्त्र आएपछि उक्त आयोगलाई थोरै परिवर्तन गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गरियो, जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अन्तर्गत कार्य सम्पादन गर्थ्यो। विक्रमसम्म 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले शाही विद्रोह गरेर सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिगे। उनले तत्कालीन नेताहरूलाई भ्रष्टाचार अभियोगमा जेल कोच्नका निमित्त भ्रष्टाचार नियन्त्रणको लागि शाही आयोग Royal Commission for Corruption Control RCCC नामक एक अलग्गै संस्थाको स्थापना गरे, किनकि उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग उप विश्वास थिएन। उनले सोही RCCC को माध्यमबाट शेरबहादुर देउबा लगायत अन्य नेताहरूलाई जेल कोचे। तर पछि तत्कालीन प्रधान न्यायाधीश केदार प्रसाद गिरीले उक्त RCCC असंवैधानिक भनेर त्यसलाई खारेज नै गरिदिए र नेताहरू जेलबाट छुटे। अन्तरिम संविधान 2063ले पनि अख्तियारलाई निरन्तरता दियो। अख्तियारमा विभिन्न विवादित व्यक्तिहरू प्रमुख आयुक्तमा नियुक्त भएका छन्। तीमध्ये सबैभन्दा विवादित व्यक्ति लोकमान सिंह कार्की हुन्, जसलाई तत्कालीन चुनावी मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मीको अधिक दबावमा परी राष्ट्रपति रामवरण यादवद्वारा नियुक्त गरिएको थियो। अख्तियारमा आएदेखि उनले एउटा प्रख्यात अपरेसनलाई जोडतोडले चलाउन थाले। उक्त प्रख्यात अपरेसन स्टिङ अपरेसन हो। स्टिङ अपरेसन भनेको छलको माध्यमबाट अपराध गर्ने व्यक्तिलाई पक्रन डिजाइन गरिएको अपरेसन हो। यसमा अख्तियारले विभिन्न व्यक्तिहरूलाई सरकारी पैसामा फेनोल्फथालिन नामक केमिकलको पाउडर दलेर अपराधी समक्ष पठाउँछ। जब अपराधीले पैसा लिन्छ तब उसलाई समातेर उसको हातलाई सोडियम कार्बोनेटमा डुबाउँदा रातो गुलाबी रङ देखिन्छ, जसलाई रङ्गे हात पक्राउ गरेको भनिन्छ। अदालतमा उक्त नोट खामबन्दी गरेर अन्य सबुत सहित पेश गरेर घुस्याहा कर्मचारीलाई सजाय दिइन्छ। यो अपरेसन भारत, अमेरिका लगायत विश्वभरि प्रख्यात छ। तर यसमा एउटा समस्या थियो। अख्तियारले कसैसँग प्रतिशोधको हिसाबले पनि स्टिङ अपरेसन चलाउन सक्थ्यो, जसले यसको विश्वसनीयतामाथि प्रश्न उठ्नु स्वाभाविक थियो। अर्को कुरा, त्यस्तो व्यक्ति जसले अपराध नै गर्थेन उसको विश्वास जितेर गोपनीयताको ग्यारेन्टी दिएर अपराध गर्न लगाएर उसलाई तैँले अपराध गरेको छस् भनेर पक्रनु कुनै पनि हिसाबले एथिकल हुँदैन। तर यसले घुस मागेर हैरान पार्ने घुस्याहा कर्मचारीलाई भने केही हदसम्म लगाम भने लगाएको थियो। विक्रमसम्म 2072 सालको संविधानले पनि अख्तियारलाई निरन्तरता दियो। भ्रष्टाचार नियन्त्रण गरी सुशासनमा योगदान दिन आयोगले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 एवं अन्य प्रचलित कानुनी व्यवस्था र आयोगको काम कारवाही सम्बन्धी कार्यविधि, निर्देशिका एवं मापदण्डमा आधारित भई सदाचार, निष्पक्षता र निर्भीकताको सिद्धान्त अवलम्बन गरी कार्य सम्पादन गर्छ। नेपालमा भ्रष्टाचार सम्बन्धी मुद्दा विशेष अदालतमा छिनोफानो गरिन्छ। अख्तियारले त्यतिबेला स्टिङ अपरेसन गरेर रङ्गेहात पक्राउ परेका सार्वजनिक पद धारण गरेका व्यक्तिहरू उप विशेष अदालतमा मुद्दा दायर गर्थ्यो।
नेपालको न्यायिक इतिहासको सबैभन्दा विवादित व्यक्ति हुन् चोलेन्द्र शमशेर जबरा। उनी सोही विशेष अदालतमा हुँदा धेरै भ्रष्टाचारीलाई उम्काएको आरोप पनि छ। विक्रमसम्म 2068 सालतिर उनलाई विशेष अदालतबाट सर्वोच्चमा बढुवा गरिएको थियो। नेपाली काङ्ग्रेसको भ्रष्टाचार आरोपित नेताहरू खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता लगायतलाई भ्रष्टाचार मुद्दामा चोख्याउन चोलेन्द्रले खेलेको भूमिकाबाट खुसी भएर काङ्ग्रेस सरकारले उनको सर्वोच्चमा बढुवा गरेको बताइन्छ। उनी सौदाबाजी गर्नमा एकदमै माहिर थिए। उनै चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भएको बेलामा उनीद्वारा गठित संवैधानिक इजलासले गरेको निर्णयको वरिपरि उक्त अडियो क्लिप घुम्छ। विक्रमसम्म 2075 देखि 2077 साल बीचमा विशेष अदालतमा अख्तियारले दायर गरेको मुद्दा हारेपछि 400वटा केस एकैचोटि सर्वोच्चमा पुग्छ। ती सबै मुद्दाहरूको प्रकृति लगभग एउटै थिए, स्टिङ अपरेसन। यदि उक्त स्टिङ अपरेसनको प्रावधान नै खारेज भएमा ती 400वटा मुद्दा आफै स्वतः कमजोर बन्थे। यही मनसायले संवैधानिक इजलासबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावलीको नियम 30लाई जसरी पनि खारेज गराउने षड्यन्त्र रचिन थालियो भन्ने अनुमान लगाउन सकिन्छ। अख्तियारले मान्छे परिचालन गर्छ, जानी जानी प्रतिशोध साध्न सार्वजनिक पदमा बसेका व्यक्तिलाई फसाउँछ, अख्तियारले गलत नियत राखेर स्टिङ अपरेसन गर्छ आदि इत्यादि कुरा अख्तियारकै व्यक्ति जो साक्षी थिए उनलाई बयान दिन लगाउने उद्देश्यले उक्त गोप्य मिटिङ बसेको अन्दाजा लगाउन सकिन्छ। अब उक्त अडियो नियतवश आफै उक्त मिडियाले सृजना गरेर अदालतलाई झुटा आरोप लगाएर बदनाम गर्ने प्रयास गरेको हो या त साँच्चै उक्त गोप्य मिटिङको स्टिङ अपरेसनले अदालतका केही खराब व्यक्तिहरूको काला करतुत नङ्गाइदिएको हो, त्यो त अडियो क्लिपको अनुसन्धानपछि थाहा भइहाल्छ। तर यहाँ हामी सोही अडियो क्लिपको छोटो समरी प्रस्तुत गर्नेछौँ। यो घटना अडियोमा भनेअनुसार मिति 2077 साल चैत्र 30 गतेको हो। अख्तियारका ती व्यक्तिलाई प्रतिवादीहरूका वकिलले अन्नपूर्णको हेड अफिस तिनकुनेको अन्नपूर्ण टावरमा बोलाउँछन्। उनी त्यहाँ पुगेपछि उनको मोबाइल र चाबी त्यहीँ राखेर उनी भित्र जान्छन्। त्यहाँ तीनवटा कोठामा छुट्टा छुट्टै कुराकानी हुन्छ। पहिलो कोठालाई रुम नम्बर 1 नाम दिएका छौँ, जहाँ इनिसियल कन्भर्सेसन भएको थियो। त्यसपछि दोस्रो कोठालाई रुम नम्बर 2 भनेका छौँ, जहाँ ठुला मान्छेहरू बसेको बताइएको छ, र तेस्रो कोठालाई रुम नम्बर 3 भनेका छौँ, जहाँ फाइनल कन्भर्सेसन हुन्छ। उनी रुम नम्बर 1 मा जान्छन् र वकिलसँग कुराकानी गर्छन्, जहाँ पहिले सहयोग नगरेको र अहिले मुद्दा सर्वोच्चको संवैधानिक इजलासमा पुगेको कुरा बताइन्छ। अनि वकिलले आज म तपाईँलाई यो देशका ठुला मान्छेसँग भेट गराउँछु भनेर रुम नम्बर 2 मा लैजान्छन्, जहाँ केही मिडिया सञ्चालक, न्यायाधीश र पत्रकार थिए भनेको सुन्न सकिन्छ। त्यसपछि ती व्यक्तिलाई 8 गते पेशी छ, केही बोल्ने हो भने हामी मिलाम्ला भन्छन्। उनलाई अख्तियारका भित्री गोप्य कुरा भन्न आग्रह गरिन्छ, तर उनले सबै काम पारदर्शी हुने बताउँछन्। त्यसपछि उनलाई एक नामुद मिडिया सञ्चालकले अर्को कोठामा लगेर कुरा गर्न वकिललाई अराउँछन्। त्यसपछि तिनीहरू रुम नम्बर 3 मा जान्छन्, जहाँ उनलाई विभिन्न ढङ्गले प्रभावित पार्ने प्रयास गरिन्छ। उनलाई सहयोग गरेमा हिरो बनाउने र प्रतिवादीबाट 4-4 लाख उठाएको रकमबाट केही रकम दिने, तर असहयोग गरेमा 3 पुस्ते विवरण जम्मा गरेको र पत्रिकामा नाम समेत आउने भनेर प्रलोभन र डरधम्की दिइन्छ। ती व्यक्तिले आफूले पछि कन्ट्याक्ट गर्ने भन्दै त्यहाँबाट निस्केर आफ्ना सिनियर अफिसरलाई सबै कुरा बताउँछन् र अडियो क्लिप यहीँ टुङ्गिन्छ। त्यसको 6 दिनपछि मिति 2078 साल वैशाख 6 गते अन्नपूर्णले एउटै व्यक्तिबाट 13वटा स्टिङ अपरेसन शीर्षकको समाचार प्रकाशित गर्यो। उक्त समाचार लेख्ने व्यक्ति अरू कोही नभएर सुरेन्द्र काफ्ले थिए। उक्त समाचारको पहिलो लाइनमै धन्दा भन्ने शब्दको प्रयोग गरिएको छ, जसले पत्रकारको शब्द चयन र उक्त समाचार लेख्नुको भित्री उद्देश्य स्पष्ट बुझ्न सकिन्छ। उक्त समाचारमा कतै पनि स्टिङ अपरेसनको सकारात्मक पक्ष देखाइएको छैन, यानि कि पत्रकार पूर्ण रूपमा बायस भएर समाचार लेखेको आकलन जो कोहीले लगाउन सक्छ। त्यसको 2 दिनपछि उक्त अडियो क्लिपमा भनिएझै चोलेन्द्र सहितको संवैधानिक इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 को नियम 30 मा रहेको प्रावधान, नेपालको संविधानको धारा 20(9 मा रहेको स्वच्छ सुनवाई सम्बन्धी हक तथा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3 मा रहेको व्यवस्था समेतको भावना र मर्म अनुकूल देखिएन। अतः अख्तियार दुरुपयोग अनुसन्धान आयोग नियमावली 2059 को नियम 30 नेपालको संविधानको धारा 133 को उपधारा 1 बमोजिम आज मिति 2078 साल वैशाख 8 गतेदेखि लागू हुने गरी अमान्य र बदर हुने ठहर छ भनेर फैसला गर्यो। अब उक्त फैसलाको हामी टीका टिप्पणी गर्ने छैनौँ, त्यो जनताले आफै मूल्याङ्कन गरून्। तर उक्त गोप्य अडियो रेकर्ड गर्ने व्यक्तिका अनुसार उक्त फैसला गर्दा अन्नपूर्णले छापेको समाचारलाई पनि आधार मानिएको थियो भन्ने आएको छ। अब सत्य के हो त्यो त अनुसन्धान भयो भने खुल्ला। त्यसको पर्सिपल्ट कान्तिपुर मिडियाले स्टिङ अपरेसन खारेजी र अबको अख्तियार शीर्षकको सम्पादकीय प्रकाशित गर्यो, जसमा सर्वोच्चले स्टिङ अपरेसनको प्रावधान संविधान र ऐनसँग बाँझेको फैसला सुनाएर अख्तियारको अतिलाई रोकिदिएको छ भनेर लेखिएको थियो।
अन्नपूर्ण र कान्तिपुरको समाचार अनि अदालतको निर्णयमा एउटा भनाइ समान छ। त्यो 1-2 हजार घुस खाने कर्मचारीलाई मात्र अख्तियारले पक्रियो, त्यसमै भुल्यो भन्ने हो। नेपाल एक गरिब देश हो। यहाँ मानिसहरूलाई सरकारी काम गर्न जाँदा त्यही 1-2 हजार घुस दिन नसकेर महिनौ झुलाइन्छ भने के त्यो 1-2 हजार सानो रकम हो र? हो, अख्तियारले ठुला काण्डको अनुसन्धानमा बढी ध्यान दिनपर्छ, तर ती गरिब जनतालाई 1-2 हजार घुस मागेर झुलाउने कर्मचारीलाई चाहिँ अब कसरी समाउने, प्रश्न यहाँ छ। पैसा लिँदा लिँदै रङ्गे हात समात्दा त अब नहुने भयो भने घुस माग्यो भनेर भनेकै भरमा कसरी कारवाही गर्ने? उक्त अडियो क्लिप सार्वजनिक भएपछि यसको चौतर्फी चर्चा हुन थाल्यो। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीले उक्त न्युज फेक भएको दावी गर्दै विज्ञप्ति जारी गर्छन्। त्यो स्वाभाविक पनि हो, आफूलाई दोषी कसले भन्छ र? त्यसपछि अन्नपूर्ण मिडिया ग्रुपले पनि सोही दिन प्रेस काउन्सिललाई तथ्यहीन तथा भ्रामक समाचारमा हदैसम्मको कारबाहीका लागि आग्रह विषयमा पत्र पठाउँछ। यी दुईवटै कम्पनीले उक्त अडियोको अनुसन्धान पूर्व नै आफै सो अडियो फेक भएको जिकिर गरेका छन्। अझ आफूहरूले यो देशको लोकतन्त्र बचाउन दत्तचित्त भएर काम गरेको र आफूहरूलाई कमजोर बनाउने नियत राखेको दोष लगाए। त्यसपछि प्रेस काउन्सिलले पनि अन्नपूर्णको निवेदनको सिरोपर गर्दै सोही दिन सिधा कुराले प्रकाशित गरेको सामग्री 24 घण्टाभित्र हटाउने अल्टिमेटम दियो। प्रेस काउन्सिलले सिधा कुराले प्रकाशित गरेको रिपोर्ट भ्रामक भएको भनेर दावा नै गरेको छ, जबकि उक्त अडियोको फरेन्सिक ल्याबमा टेस्ट समेत भएको छैन। कान्तिपुरले कैयौँ भ्रामक, तथ्यहीन र झुठा समाचार छाप्दा आँखा चिम्लेको प्रेस काउन्सिल एकाएक तङ्ग्रेको देख्दा सबैले आश्चर्य मानेका छन्। त्यसपछि आनन्द मोहन भट्टराई, न्यायाधीश समाज नेपाल, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल बार एसोसिएसन आदि विभिन्न व्यक्ति र संस्थाहरूले पनि प्रेस विज्ञप्ति निकाल्दै उक्त रिपोर्ट प्रसारण गर्ने सिधा कुरालाई कारवाही गर्न माग गरे। यी जति पनि न्यायालयसँग सम्बन्धित संस्थाहरू छन् नि, यिनीहरूले एउटै दावा गरेका छन् कि उक्त समाचारले अदालतको मान मर्यादामा ठेस पुर्यायो। फेरि यिनै संस्थाले बेला बेलामा अदालतमा चरम राजनीति, बेथिति, अनियमितता र भ्रष्टाचार मौलाएको भन्दै न्यायाधीश विरुद्ध आन्दोलन पनि गरिरहेका हुन्छन्। खैर, यसमा हामीलाई टाउको दुखाइ भएन। तर जब सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले सिधा कुरा विरुद्ध अदालतमा अवहेलनाको मुद्दा हाले, तब भने त्यसको चौतर्फी आलोचना हुन थाल्यो। संविधानले स्वतन्त्र प्रेसको अधिकार दिएको छ। सिधा कुराले त्यही अधिकारको प्रयोग गर्दा कसरी अदालतको अवहेलना भयो भन्ने प्रश्न खडा भएको छ। न्याय प्रशासन ऐन 2073 को भाग 17 को 1 मा कसैले अदालतको अवहेलना गरेमा कारवाही चलाउन सक्नेछ भनेको छ। यहाँ अवहेलनालाई दुईवटा शब्दहरूसँग जोडिएको छ, अवरोध र अवज्ञा। यदि कसैले अदालतमा चलिरहेको मुद्दाको न्याय सम्पादनमा अवरोध पुर्याउँछ अथवा अदालतले मुद्दाको छिनोफानो गरेर सम्बन्धित पक्षलाई आदेश दिएपछि उक्त आदेश पालना नगरेको खण्डमा अवहेलना भएको मानिन्छ। अब यो अख्तियारसँग सम्बन्धित मुद्दाको छिनोफानो 2078मै भइसकेकाले यसको अवरोध हुने कुरै आएन अनि सम्बन्धित निकाय अख्तियारले त्यसको पूर्ण पालना गर्दै स्टिङ अपरेसन रोकिसकेको छ भने महोदय एउटा मिडियाले गोप्य मिटिङको अडियो भनेर एकजना व्यक्तिले क्लिप दिन्छन्। मिडियाको धर्म हो कुनै पनि निकायमा हुने बेथितिको बारेमा रिपोर्टिङ गर्ने। सिधा कुराले त्यही गरेको हो। यसमा कन्टेम्प्ट अफ कोर्टको कुरा कहाँबाट आयो? अदालतको आदेशमा के भनेको छ भने प्रस्तुत निवेदन यस अदालतको फौजदारी दायरीमा दर्ता गर्नु। सो आदेश अगावै सिधा कुराले सबै सामग्री हटाइसकेको छ। उक्त फैसलापछि धेरैले अदालतले स्वतन्त्र प्रेसको सिद्धान्तलाई कुल्चिएको आरोप पनि लगाएका छन्। नेपालमा कन्टेम्प्ट अफ कोर्टसँग सम्बन्धित ठोस कानुन नबन्दा freedom of press, freedom of opinion and expression र राइट टु कम्युनिकेसन जस्ता आधारभूत अधिकारमाथि बेला बेलामा सर्वोच्चले कन्टेम्प्ट अफ कोर्ट प्रयोग गरेर अङ्कुश लगाउने गरेको छ। यसमा व्यवस्थापिकाले बेलैमा ऐन बनाउन जरुरी छ। अदालत न्यायको मन्दिर हो। गणतन्त्रमा न्यायालय जति बलियो हुन्छ, गणतन्त्र त्यति नै मजबुत हुँदै जान्छ। तर केही समयदेखि न्यायालय जस्तो पवित्र ठाउँलाई केही खराब व्यक्तिहरूले दुर्गन्धित बनाइरहेका छन्। न्यायालय चोखो भए पनि न्यायालय चलाउने अधिकांश व्यक्तिहरूको नियत खराब छ। जनताले बिस्तारै न्यायालयप्रतिको विश्वास गुमाउँदै गइरहेका छन्। न्यायालय चरम राजनीति, भ्रष्टाचार, बेथिति, असक्षमता आदिले ग्रसित भएको तथ्य बाहिरिरहन्छन्। न्यायालयको खबरदारी गर्ने बार एसोसिएसन आफै असक्षम बन्दै गइरहेको छ। अदालतले गर्ने निर्णय सबै 100% सही नै हुन्छन् भन्ने छैन। कुनै कुनै निर्णयहरू न्यायाधीशले प्रभावमा परेर पनि गर्न सक्छन्। त्यस्तो अवस्थामा उक्त गलत निर्णय विरुद्ध खबरदारी गर्नु कन्टेम्प्ट अफ कोर्टमा पर्दैन।
आज सिधा कुराले अदालतसँग सम्बन्धित अडियो क्लिपलाई प्रसारण गरेकै भरमा फौजदारी कसुर कसरी आकर्षण हुन्छ? यदि भोलि त्यो अडियोमा बोलेका सबै कुरा साँचो निस्कियो भने के सर्वोच्च अदालतले ती सबै व्यक्तिहरू विरुद्ध कन्टेम्प्ट अफ कोर्टको मुद्दा चलाएर जेल कोस्ने ल्याकत राख्न सक्छ? नेपाल एक स्वतन्त्र मुलुक हो जहाँको सार्वभौम सत्ता जनतामा निहित छ। यो देशको अदालतभन्दा माथि कोही छ त त्यो जनता हो। यदि न्याय प्रणाली यसरी नै निकम्मा बन्दै बेथिति, भ्रष्टाचार, राजनीति र बैमानीपनलाई प्रोत्साहन गर्दै जान्छ भने भोलिका दिनमा जनताले सडकमा घिसार्नेछन्। यो जनताको चेतावनी हो। अन्त्यमा के भन्न चाहन्छु भने न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, सबल, सक्षम, पवित्र अनि प्रभावकारी बनाउन आवाज उठाउने बेला भइसकेको छ। न्यायालयमा लुकेका केही बथान खराब व्यक्तिहरू जसले सिङ्गो न्याय प्रणालीलाई बदनाम गर्दैछन् तिनलाई कडाभन्दा कडा कारवाही गरेर फेरि पनि न्यायालयको गरिमा जोगाउन सम्पूर्ण असल न्यायमूर्तिहरूमा विनम्र अनुरोध छ। नेपालको पवित्र न्यायालय सदैव अमर रहोस्। धन्यवाद।